प्रचण्ड नेपाल समूहलाई संसदमा 10 सिट जितेर देखाउन प्रधानमन्त्री ओलीको चुनौती। अब प्रतिनिधि सभा चुनावबाट मात्र स्थापना हुने जिकिर। प्रचण्ड नेपाल समूहले देशभरका जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई संविधानको पुस्तक पठायो। प्रतिनिधि सभा विघटनको कदम फिर्ता लिन माग। साइबर सेनाले कुप्रचार फैलाएको भीम रावलको प्रष्टीकरण। प्रदेशको कमिटिको 30 लाख रकम सुरक्षित रहेको भनाई। सरकारको एक वर्षे उपलब्धि सहितको प्रतिवेदन राष्ट्रपतिलाई बुझाइयो। नयाँ नक्सादेखि सडक पिच र विद्युत थपसम्मको चर्चा। संसद पुनर्स्थापनाले थप अस्थिरता र प्रतिगमनलाई सहयोग पुर्याउने गृहमन्त्री रामबहादुर थापाको दावी। स्थायित्वका लागि नयाँ संसदीय निर्वाचन आवश्यक। राज्यका चारवटै सुरक्षा निकाय प्रतिनिधि सभा निर्वाचनको शान्ति सुरक्षा योजना निर्माण तथा आवश्यक तयारीमा जुट्दै करिब 98,200 म्यादी सुरक्षाकर्मी भर्ना गरिने। सर्वोच्चका 4 पूर्व प्रधान न्यायाधीशद्वारा संयुक्त वक्तव्य जारी। संविधानमा प्रतिनिधि सभा विघटन गर्ने व्यवस्था नरहेको प्रति ध्यान आकर्षण। प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गरेको सभामा निर्मला पन्तका लागि न्याय माग्ने 7 जना युवाहरू पक्राउ। निर्मला पन्तको बलात्कारी खै लेखिएको टिसर्ट लगाएर सभामा पुगेको आरोप। नेपालको अतिक्रमित भूमि फिर्ता ल्याउने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता। परराष्ट्र मन्त्री स्तरीय वार्ताबारे प्रधानमन्त्रीद्वारा जानकारी। पशुपतिनाथलाई चिसोबाट जोगाउन आज 24 घण्टा पूजा गरिने। सूर्य र चन्द्र दशैं मास पुसमा परेकाले धनुमास पूजा गर्ने परम्परा। प्रतिनिधि सभा पुनर्स्थापना हुने कंग्रेस नेता गगन थापाको विश्वास। राष्ट्रपति र प्रधानमन्त्रीको कदम असंवैधानिक भएको जिकिर। सानेपामा लागू औषध सहित एकजना पक्राउ। पक्राउ पर्नेमा सप्तरीका खडक नगरपालिका 5 का 45 वर्षीय मण्डल। धादिङमा विद्युतको पोलमा ट्रक ठोकिँदा 6 चालकको मृत्यु। मृत्यु हुनेमा चितवन भरतपुर महानगरपालिकाका 29, जगेडीका 21 वर्षीय सुनिल गुरुङ। बाराको जितपुर सिमारा उपमहानगरपालिकाका जनप्रतिनिधि सहित 16 जना विरुद्ध अख्तियारमा उजुरी। भ्रष्टाचारमा जनप्रतिनिधि नै संलग्न भएको आरोप। काठमाडौँको माइतीघर मण्डलामा नेवी सङ्घद्वारा उल्टो हिँडेर प्रतिनिधि सभा विघटनको विरोध। प्रतिनिधि सभा विघटनको विरोध गर्दै प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध चर्को नाराबाजी। कंग्रेस केन्द्रीय समितिको बैठक सर्यो। पुस 27 गतेका लागि तोकिएको बैठक माघ 6 गते बस्ने निर्णय। विपक्षीले गरेको भेला र प्रदर्शनमा प्रहरी हस्तक्षेप। शान्तिपूर्ण रूपमा प्रदर्शन र विरोध गर्न पाउनुपर्ने हकको सम्मान गर्न राष्ट्रिय मानवाधिकार आयोगको आग्रह। माघ 1 गतेदेखि काठमाडौँ उपत्यकाका सबै विद्यालय खुल्ने, स्वास्थ्य मापदण्डको पालना गर्न आग्रह। नेपाल चीन बीचको प्रमुख तातोपानी नाका फेरि बन्द गर्ने चीनको तयारी। मितेरी पुल मर्मतका लागि कम्तीमा 20 दिन बन्द गर्नुपर्ने। भारतमा कोरोना संक्रमितको संख्या 1 करोड 4 लाख नाग्यो। 2,25,500 सक्रिय संक्रमित। यस वर्ष चीनको आर्थिक वृद्धि दर 7.9% हुने प्रक्षेपण। महामारीले विश्व आर्थिक सङ्कटका बीच विश्वका प्रमुख अर्थतन्त्रमध्ये आर्थिक वृद्धिलाई कायम राख्ने चीन एकमात्र देश बन्यो। भारतमा पछिल्लो 24 घण्टामा थप 18,000मा कोरोना संक्रमण पुष्टि। कुल संक्रमित संख्या 1,04,32,525 पुग्यो। वासिङटन हिंसापछि अमेरिकामा बन्दुक बनाउने कम्पनीको सेयर ह्वात्तै बढ्यो। एकै दिन 18%ले वृद्धि। र ट्रम्पको ट्विटर खाता स्थायी रूपमा निलम्बन। जो बाइडेनको शपथ ट्रम्पले बहिष्कार गर्ने।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।